एक दशक अघि आजकै दिन हामीले गणतन्त्र घोषणा गरेका थियौँ। जनताका प्रतिनिधिले जनताका लागि शासन गरून्, कुनै वंश विशेषको उत्तराधिकारीबाट होइन भन्ने नेपाली जनताको चाहना त्यस घोषणाबाट सम्बोधन भएको थियो। यस अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। पूर्ण लोकतन्त्र, समृद्ध नेपाल र सुखी नेपालीको लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात महान शहीदहरूप्रति आदरका साथ श्रद्धा सुमञ्जली अर्पण गर्न चाहन्छु। बाटो नभएका बेला बाटो देखाउने, अलमलमा पर्न नदिएर सही मार्गदर्शन गर्ने हाम्रा सम्पूर्ण अग्रजहरूप्रति आदरभावका साथ स्मरण गर्न चाहन्छु। कुनै समय थियो जनतामा निहित सार्वभौम सत्ता अन्त कसैमा निहित छ भन्ने पारिन्थ्यो, भनिन्थ्यो। जनतालाई जनता होइन रैती ठानिन्थ्यो। देशको मूल कानुनलाई समेत कुनै वंश विशेषका उत्तराधिकारीको खल्तीको पर्चा जस्तो मानिएको थियो र कानुन, संविधान र सबैभन्दा माथि त्यस्ता शासकलाई राखिन्थ्यो। आज हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्ने शब्दबाट हाम्रो संविधानको प्रस्तावना सुरु गरेका छौँ। यसरी जनता सार्वभौम हुन् र सार्वभौम सत्ता केवल जनतामा मात्रै निहित छ भन्ने संवैधानिक रूपमा प्रत्याभूत गरेका छौँ। तसर्थ यो गणतन्त्र दिवस जनताको दिवस हो, नेपाली जनताको साझा दिवस हो। गणतन्त्र दिवस जनता र विजय, जनताको विजय र कुलीन तन्त्रको पराजयको दिन हो। एउटा प्रगतिशील परम्पराको थालनी र परम्पराको नाममा जन्मसिद्ध श्रेष्ठताको आधारमा शासन गर्ने सामन्ती व्यवस्था अन्त्य भएको दिन हो। लोकतान्त्रिक गणतन्त्र एक उन्नत विचार, दर्शन, मूल्य मान्यतामा आधारित शासन पद्धति हो। त्यसैले आजको दिन जनताको अभिमतका आधारमा शासन सत्ता सञ्चालन हुने राजनीतिक प्रणाली स्थापना गर्ने नेपाली जनताको दशकौंदेखिको आकांक्षा, अझ सदियौंदेखिको आकांक्षा पूरा भएको दिन हो। यो सामाजिक न्याय, प्रतिस्पर्धाका बीच श्रेष्ठता र योग्यता खोजिने प्रणाली हो। समाजको विकास सँगसँगै गतिशील हुने यसको विशेषता हो। जसरी लोकतन्त्र हामी नेपालीका लागि कसैले उपहार दिएको विधि र प्रणाली होइन, हामी आफैले लडेर स्थापना गरेको सामाजिक जीवन पद्धति हो। त्यसैगरी गणतन्त्र नेपाली सभ्यता र परम्पराको हिस्सा र वर्तमानको यथार्थ हो। दुनियाँमा लोकतन्त्रका मूल्य मान्यता स्थापित नहुँदै हाम्रा पुर्खाले अङ्गीकार गरेको आफ्ना प्रतिनिधि छान्ने र उनीहरू मार्फत शासन सत्ता सञ्चालन गर्ने गणतन्त्रात्मक विधिको म स्मरण गर्न चाहन्छु। आज हामीले हासिल गरेको गणतन्त्र राजनीतिक उपलब्धिहरू, विगतका राजनीतिक अभ्यास र तिनका सफलताका परिणाम, तिनीहरूको प्राप्ति, समाप्ति र पुनर्प्राप्ति जस्ता परिघटनाबाट गुज्रिँदै आर्जेको नेपाली मौलिकतामा आधारित उन्नत व्यवस्था हो।
विकास, समृद्धि, सुशासन एवं स्थिरता हाम्रो गन्तव्य हो। गरिबी, विपन्नता, पछौटेपन, सामाजिक उत्पीडन तथा शोषण, विभेद र भ्रष्टाचार विरुद्धको कार्य हाम्रो मुख्य अभियान हो। गरिबी र लोकतान्त्रिक गणतन्त्र सँगसँगै जान सक्ने विषय होइन। सुशासन र विकास आजको हाम्रो प्राथमिकता हो। यसका लागि आज असान्दर्भिक भएका हिजोका कतिपय नीति, विधि र संरचनाहरू परिवर्तन परिमार्जन भएका छन् र संशोधित हुँदै गएका छन्। यसैमा आधारित भएर हाम्रा समग्र व्यवहारहरू रूपान्तरण गरिँदै जाने पनि छन्। गणतन्त्रलाई संस्थागत गर्ने, संविधानलाई कार्यान्वयन गर्ने र लोकतन्त्रलाई सुदृढ गर्ने क्रममा हामीले तीनवटै तहका निर्वाचन सम्पन्न गरिसकेका छौँ। केन्द्रमा प्रगतिशील देशभक्त र जनपक्षीय सरकार छ। साथै प्रदेश तथा सबै स्थानीय तहहरूमा जननिर्वाचित सरकार क्रियाशील छ। सुशासन र विकासको प्रतिबद्धता सहित संसदबाट सर्वसम्मतिले सरकारको नीति तथा कार्यक्रम पारित भएको छ। यसबाट राष्ट्रिय आकांक्षाको परिपूर्तिको दिशामा अघि बढ्न, राष्ट्रिय एकता व्यापक एवं सुदृढ बन्दै गएको सुखद अनुभूति हामी गर्न सक्दछौँ। छिमेकी र अन्य मित्र राष्ट्रहरूसँगको सम्बन्ध थप सुदृढ भएको छ। हाम्रा राष्ट्रिय आकांक्षा र आवश्यकताहरू पूरा गर्न स्रोत साधन र सामर्थ्यको प्रयोग गर्न र सहकार्यका साथ अघि बढाउन थप अनुकूलता हामीलाई मिलेको छ। यस्तो बेलामा यस मूल राष्ट्रिय भावधारामा आफूलाई समाहित नगरी पुराना, अनुचित र असान्दर्भिक सोचहरूका साथ अशान्ति र अस्थिरताको पक्षपोषण तथा त्यस्ता क्रियाकलाप कदापि उचित हुन सक्दैन। तसर्थ यति बेला म सबैलाई यस राष्ट्रिय मूलधारामा समाहित हुन र राष्ट्र निर्माणको महान अभियानमा योगदान पुर्याउन हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। अहिले हामीले रोजगारीको अवसर सिर्जना गर्न उत्पादन वृद्धिमा जोड दिएका छौँ। उपभोगका वस्तुमा आत्मनिर्भरता बढाउने प्रकृतिको विकासलाई प्राथमिकतामा राखेका छौँ। आम जनताको कष्ट हटाउनेतिर परिलक्षित विकासका आयोजनाहरू हाम्रा छनौट हुन् र अति विपन्न, वृद्ध, बालबालिका, अपाङ्ग, अशक्त र गर्भवती महिलाहरू हाम्रा प्राथमिकता हुन्। सबैलाई खाद्य व्यवस्था, सबैलाई आवास र कपडा, सबैलाई शिक्षा र सबैलाई स्वास्थ्य सुरक्षा हाम्रो विकासको प्रस्थान बिन्दु हो। गणतन्त्र नै वास्तवमा लोकतान्त्रिक व्यवस्था हो। यसै कारण मैले भन्दै आएको छु, गणतन्त्र केवल राजनीतिक विषय मात्र होइन, समग्र सामाजिक रूपान्तरणको विषय पनि हो। त्यसैले हाम्रो गणतन्त्र नेपाल र नेपालीका लागि सबैको हित र सबैको सुखको व्यवस्था हो। यस्तो उज्यालो अवस्थामा जनताका लागि मलिन अनुहारहरू प्रतिबिम्बित हुने व्यवस्थाको अन्त्य हामीले गर्नै पर्दछ। त्यसका लागि दृढताका साथ आफ्नो कर्तव्य पूरा गर्न म सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई यस दिवसका अवसरमा पुनः आह्वान गर्दछु। फेरि एकपटक दोहोर्याउने अनुमति चाहन्छु, यो गणतन्त्र नेपाली जनताको विजयको प्रतीक हो। त्यसैले आज हामीले मनाइरहेको विजयोत्सव हामी सम्पूर्ण नेपालीको उत्सव हो। यस कार्यक्रममा गरिमामय उपस्थितिका लागि सम्माननीय राष्ट्रपतिज्यू लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु र गणतन्त्र दिवस 2075 को सबैमा शुभकामना ज्ञापन गर्दै यस कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।